आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म युवा ज्योतिष मनिष अर्याल, अनलाईन खबर टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थीका 5 गुण जसले विद्यार्थीहरूलाई अवश्य पनि सफलता प्राप्त गराउनेछ, यस विषयमा हामीहरूले भिडियो लिएर आइसकेका छौँ। तपाईहरूले हाम्रो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। साथै सब्सक्राइब गरिसक्नु भएको छ भने हाम्रो प्रस्तुतिलाई अन्त्यसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला भन्दै म लाग्दछु आजको विषयतर्फ। तपाईँहरू विद्यार्थीजन हुनुहुन्छ र तपाईँहरूले सफलता प्राप्त गर्नुभएको छैन, तपाईँलाई विघ्न बाधाहरू छन् भने तपाईँले यी 5 सूत्र विद्यार्थीको एकदम महत्त्वपूर्ण सूत्रका रूपमा पनि यसलाई लिने गरिन्छ। त्यसै गरी तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई अत्यन्त आवश्यक छ र तपाईँ जति पनि अभिभावकहरू हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्नो विद्यार्थीजनहरूलाई यो कुरा सिकाउन सक्नुहुनेछ। आफ्नो छोरा, नाति इत्यादिलाई पनि तपाईँले सिकाउन सक्नुहुनेछ। आचार्य चाणक्यले भन्नुभएको छ, काकचेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षण। पहिलो कुरो कागको जस्तो चेष्टा, काग जस्तो बाठो हुनुपर्छ। दोस्रो कुरो बको ध्यानम, बकुल्लाको जस्तो ध्यान। तेस्रो कुरो स्वान निन्द्रा, कुकुरको जस्तो निन्द्रा। अनि चौथो कुरो अल्पहारी, थोरै खाने। पाँचौँ कुरो गृहत्यागी, घरमा बसेर विद्यार्थीलाई पढ्ने वातावरण मिल्दैन, विद्यार्थीले घर बसेर राम्रोसँग सफलता प्राप्त गर्न सक्दैन। त्यसै गरी म तपाईँलाई बुँदागत रूपमा पनि म व्याख्या गर्नेछु। पहिलो गुण छ, पहिलो सूत्र छ, हामीले यसलाई सूत्रका रूपमा लिगौँ। काकचेष्टा, कागको जस्तो साहस, कागको जस्तो बाठो हुनुपर्छ। काग कस्तो हुन्छ? एउटा आँखाले देख्छ तापनि चनाखो हुन्छ नि, वरिपरि के भइरहेछ उसले यता यसरी यसरी हेरेर उसले चाहिँ के गर्छ, थाहा पाउँछ। अनि यसो हामीले छसक्क केही गरिदिने बित्तिकै भुर्र उडेर जान्छ। त्यसै गरी अब जाउँ अर्को दोस्रो पोइन्टमा, बको ध्यानम। तपाईँहरूले खोलामा बकुल्ला देख्नुहुन्छ, बकुल्ला के गर्छ? आफ्नो एउटा खुट्टा उचाल्छ अनि पानीमा ध्यान गर्छ। हो, त्यसरी नै यसरी पानीमा हेरेर बसिराखेको हुन्छ एउटा खुट्टा उचालेर। फेरि तपाईँहरू अर्को खुट्टा देख्दिनँ म भन्नु होला, एउटा खुट्टा चाहिँ त्यसले लुकाउँछ। अनि यसो यत्तिकै पानीमा यसरी ध्यान गरिराख्छ अनि जब माछा बुर्लुक्क उफ्रिन्छ च्याप्प पारिहाल्छ, उसले मिस गर्दैन। त्यसै गरी विद्यार्थी कति कस्तो हुनुपर्छ भन्दाखेरि एकदम ध्यान दिने, आफूलाई चाहिने कुरो चाहिँ टपक्क टिपिहाल्ने खालको हुनुपर्छ। त्यसै गरी अब अर्को पोइन्ट छ स्वान निन्द्रा, कुकुरको जस्तो निन्द्रा हुनुपर्छ। वफादार कुकुर, वफादार जनावरको रूपमा पनि मानिन्छ कुकुर हो। त्यसै गरी कुकुर चाहिँ नि अब जब निन्द्रामा हुन्छ छसक्क केही गर्ने बित्तिकै त्यो कुकुर के हुन्छ, बिउजिन्छ। हो, त्यस्तै हुनु पर्यो विद्यार्थीको निन्द्रा। त्यसै गरी अल्पहारी, थोरै खाने, के हुन्छ, धेरै खायो भने के हुन्छ, हाम्रो पेट भरी हुन्छ। अनि त्यसपछि ज्यानले अब त गरम गरम हुन थाल्छ, अलि अलि तातो हुन थाल्छ, हिट बढी हुन्छ। अनि त्यसपछि के हुन्छ, ज्यान आलस्य हुन्छ अनि डङ्ग्रङ्ग पल्ट्यौँ जस्तो लाग्छ। हो, त्यही भएर पेटलाई चाहिँ नि तपाईँले पेटको 4 भागको 1 भाग अन्न, 2 भाग पानी र 1 भाग खाली राख्नुपर्छ, जसले गर्दाखेरि हामीलाई आलस्य बनाउँदैन अनि पढ्नमा जोस जाँगर ल्याइदिन्छ। त्यसै गरी अब गृहत्यागी, जब मानिस पारिवारिक बन्धनमा बाँधिन्छ, जब पारिवारिक मोहमा बाँधिन्छ, तब विद्यार्थीको के हुन्छ भन्दाखेरि पढाइप्रति ध्यान जान सक्दैन, उसले आफ्नो पढाइमा आफ्नो कन्सन्ट्रेसन लगाउन सक्दैन। त्यसरी नै त्यसै गरी पहिला पहिला त गुरुकुलमा जाने प्रचलन थियो, अहिले त अब त्यो कतिपय ठाउँमा छ, कतिपय ठाउँमा असम्भव छ। त्यसलाई अब भनौँ हामीले चाहिँ अब विद्वानहरूको सान्निध्यमा रहेर अथवा गुरुजनहरूको सान्निध्यमा रहेर अहिलेको समयमा त्यसरी विद्या आर्जन गर्न सकिन्छ। त्यसै गरी विद्यार्थीका यी 5 महत्त्वपूर्ण सूत्रहरू मैले बताइसकेँ। तपाईँलाई मन परेमा तपाईँले हाम्रो यस युट्युब च्यानललाई सेयर गरिदिनु होला, साथै सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर हामीहरूलाई साथ दिनुहोला। धन्यवाद।